संयन्त्र बनाएर जाने भन्ने खालको कुरा भएको थियो। संयन्त्र बनाइसकेपछि केले के काम गर्ने भन्ने कुराको अन्यलताले पनि समस्या गरेको थियो भन्ने मलाई लाग्छ। अब त्यो अन्यल पनि हटिया छ, के गर्ने भन्ने कुरा पनि नियमावलीले एक प्रकारले निर्देशित गरेकै छ। अर्कोतिर संयन्त्र बनिएको छ। अब संस्थागत हिसाबले हामी छलफल गरेर एउटा दृष्टिकोण बनाएर चाहिँ काम गर्न सक्ने परिस्थिति र वातावरण बनिएको छ। तपाईँहरूको परिचय सुन्दाखेरि चाहिँ एक प्रकारले कामको क्षेत्रका विविधताहरू रिफ्लेक्ट भएको छन्, कसले कुन क्षेत्रमा केन्द्रित हुन खोजे भन्ने कुरा देखिन्छ। तर त्यसलाई चाहिँ अझ ज्यादा संस्थागत हिसाबले अझ व्यवस्थित योजनाका साथ अगाडि बढाउन सक्दाखेरि प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। नत्र हरेक संस्थाले एउटै काम गर्दाखेरि चाहिँ न त हामीले चाहेको परिणाम प्राप्त गर्न सक्दछौँ, न त हामी जसको नाममा संस्था खडा गरेका छौँ उहाँहरूको चाहिँ योगदानलाई समाजमा स्थापित गर्न सक्दछौँ। त्यस अर्थमा चाहिँ हरेक प्रतिष्ठानहरूको कामलाई एक प्रकारले एक अर्कोसँग चाहिँ काममा चाहिँ ओभरल्यापिङ नहुने गरी गर्न सक्दा राम्रो। केही चिजहरू त स्वाभाविक रूपमा चाहिँ अब सबै प्रतिष्ठानसँग जोडिने कुरा होलान्, तर पनि फलानु प्रतिष्ठान यो विषयमा चाहिँ विशेषीकृत हिसाबले सामाजिक सेवाको काम गर्दै आइरहेको छ भन्ने खालको अनुभूति हुने हिसाबले प्रतिष्ठानहरूले चाहिँ खास क्षेत्रमा फोकस हुने कुरा चाहिँ उपयुक्त हो भन्ने लाग्छ। तपाईँहरूको रिपोर्टिङले पनि त्यो कुरालाई सङ्केत गर्छ। त्यसर्थ आफ्नो कामलाई कुन दिशातर्फ अगाडि बढाउने भन्ने खालको कुरामा चाहिँ त्यो हिसाबले ध्यान दिँदाखेरि उपयुक्त होला भन्ने मलाई लाग्छ। अर्कोतर्फ अब हामी यो संयन्त्रका माध्यमबाट के के गर्न सक्दछौँ त? धेरै कुरा त अब पार्टीले तयार गरेको नियमावलीकै माध्यमबाट हामीले मार्गदर्शन प्राप्त गरिहाल्दछौँ। मैले तपाईँहरूसँग चाहिँ भन्न खोजेको पक्ष के हो त भन्दाखेरि एउटा त प्रतिष्ठानहरूलाई एक प्रकारले चाहिँ जनस्तरबाट हेर्ने दृष्टिकोणमा सकारात्मकता पैदा गर्ने कुरा नै मुख्य चिज हो। अब प्रतिष्ठानप्रति नै मान्छेको धारणा नेगेटिभ भयो, एक प्रकारले दिवंगत नेताका नाममा चाहिँ सार्वजनिक अपारदर्शी दोहन गर्ने खालको काम भएको छ भन्ने खालको भयो भने त त्यसको सन्देश त राम्रो जाँदैन। त्यस अर्थमा चाहिँ सबभन्दा पहिले प्रतिष्ठानको काम नै एक प्रकारले चाहिँ पारदर्शी, स्वच्छ, प्रभावकारी र चाहिँ उद्देश्य आधारित बनाउने कुरा र जुन नेताका नाममा हामीले चाहिँ प्रतिष्ठान खडा गरेका छौँ उहाँको एक योगदान र प्रतिष्ठासँग जोडिएर चाहिँ प्रतिष्ठानहरूलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ पहिलो अनिवार्य विषय होला भन्ने मलाई लाग्दछ। दोस्रो पक्ष चाहिँ पार्टीका तर्फबाट चाहिँ हरेक क्षेत्रमा पार्टीको चासो र सरोकार छ भनेर सामाजिक जीवनका हरेक क्षेत्रमा जहाँ चाहिँ काम गर्नुपर्ने छ त्यो काम गर्ने माध्यमका रूपमा चाहिँ प्रतिष्ठानहरू बन्न सक्छ। त्यसो भने हामी चाहिँ एकीकृत रूपमै एक ठाउँ बसेर सल्लाह गरेर चाहिँ धेरै क्षेत्रका कामहरूमा चाहिँ यो संयन्त्रका माध्यमबाट चाहिँ योजना बनाएर काम गर्न सक्दछौँ। यद्यपि यो संयन्त्र आफैले चाहिँ योजना, कार्ययोजना वा निर्देशन परिपत्र गर्ने हैसियत राख्दैन, त्यो अब नियमावलीमै हामीले ती कुरा उल्लेख गरेका छौँ। तर यसले के गर्छ, सहजीकरण गर्छ र तपाईँहरू जो यो संस्थाको व्यक्ति हुनुहुन्छ आफ्नो संस्थाका हकमा गर्नुहुन्छ वा चाहिँ तपाईँहरूले तयार गर्ने एउटा चाहिँ कार्यविधि मापदण्डका सन्दर्भका बारेमा बाध्यकारी त हुँदैन, तर चाहिँ सहजीकरण गर्ने खालको ढाँचाका रूपमा त्यसले काम गर्न सक्दछ। त्यस अर्थमा तपाईँहरूले इन जनरल प्रतिष्ठानहरू कसरी चलाउने भन्ने विषयमा पनि दिशानिर्देश गर्नु सक्नुहुन्छ। त्यो पार्टी तपाईँहरूले तयार गरेका चिज पार्टीलाई उपलब्ध गराउने, पार्टीले त्यसलाई चाहिँ पार्टी सम्बद्ध चाहिँ प्रतिष्ठानहरू सदस्यहरूलाई चाहिँ यसरी अगाडि बढ भनेर भन्न सक्ने अवस्था रहन्छ। त्यो प्रकारको काम पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसो भयो भने त्यसको चाहिँ आफ्नै खालको महत्त्व रहन्छ भनेर मलाई लाग्छ। अर्को तेस्रो पाटो के भन्दाखेरि प्रतिष्ठानहरू र राज्यका बिचको सम्बन्धका मामला, प्रतिष्ठान र पार्टीका बिचको सम्बन्धका मामला। तपाईँहरूले पार्टीलाई नीतिगत रूपमा सुझाव दिन सक्नुहुन्छ। राज्यसँग कस्तो, राज्य र प्रतिष्ठानको बिचको रिलेसन कस्तो हुनुपर्ने, प्रतिष्ठान र पार्टीका बिचको रिलेसन कस्तो हुनुपर्ने, खास गरी पार्टीका नेताहरूका नाममा खोलिएका प्रतिष्ठान र पार्टीका बिचको अन्तर्सम्बन्ध कस्तो हुनुपर्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गरेर सुझाव दिन सक्दछौँ। र पार्टीले खोलेका संस्थान जति प्रतिष्ठानहरू छन् ती प्रतिष्ठानहरूलाई चाहिँ पार्टी को एक प्रकारले प्रत्यक्ष दिशानिर्देश दिने हिसाबले आन्तरिक रूपमा, बाहिरी रूपमा त सबै प्रतिष्ठानहरू स्वतन्त्र नै हुन्छन्, स्वायत्त नै हुन्छन्, तर आन्तरिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ पार्टीले एक प्रकारले दिशानिर्देश गर्ने हक राख्दछ। कसका माध्यमबाट भन्दाखेरि संस्थाका माध्यमबाट होइन, संस्थामा रहेका व्यक्तिका माध्यमबाट। त्यस अर्थमा बेला बखत हामी के गर्न सक्दछौँ भन्दाखेरि संस्थामा रहेका जिम्मेवार पदाधिकारी जो पार्टी सम्बद्ध हुनुहुन्छ उहाँहरूसँग बसेर चाहिँ संस्थालाई प्रतिष्ठानहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा हामी छलफल गर्न सक्छौँ। त्यो चाहिँ हामी जति छौँ त्यति मात्रै छलफल गर्ने होइन, अरूलाई पनि बेला बखत बोलाएर चाहिँ विस्तारित रूपमा चाहिँ प्रतिष्ठानको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा हामी छलफल गर्न सक्छौँ, सुझाव प्राप्त गर्न सक्दछौँ। त्यो हिसाबले पनि हामी जानुपर्ने हुन्छ भन्ने लाग्छ। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू नै पहिलो भएको हुनाले तपाईँहरूले गर्ने काम नै भविष्यका लागि चाहिँ बाटो हो। त्यस अर्थमा अलिक मेहनत गरिकन व्यवस्थित ढङ्गले काम गर्नुभयो भने त्यसपछि अब नयाँ कुराहरू के गर्ने भन्ने कुरा फेरि थप्दै जाउँदा के भयो। जहिले तपाईँहरूलाई कुनै एउटा अहिले भनिएको नियमावलीले तोकेको भन्दा चाहिँ अतिरिक्त केही काम गर्न मन लागेको छ भने पनि गर्दा हुन्छ भन्ने तपाईँहरूको निष्कर्ष रह्यो भने पनि हामी के गर्न सक्छौँ भन्दाखेरि छलफल गरेर चाहिँ पार्टीसँग सल्लाह गरेर पार्टीले अनुमति दियो भने त्यो ढङ्गले पनि अगाडि बढ्न सक्छौँ। अर्थात् तपाईँहरूकै नियमावलीमा पनि आवश्यक संशोधन सुधार पनि गर्न सकिन्छ। त्यो सल्लाहमै हुने चिज हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अहिले चाहिँ अब जे कार्यदेश प्राप्त भएको छ त्यसका आधारमा काम अगाडि बढाउँदै जानु, काम गर्दै जाँदाखेरि थप नयाँ कुरा केही गर्नुपर्ने तपाईँहरूलाई महसुस भयो भने पार्टीसँग परामर्श छलफल गरिकन चाहिँ अगाडि बढ्ने खालको कुरा गर्नु। अब सँगसँगै एउटा काम चाहिँ के गर्नुपर्दा भन्दाखेरि पार्टी नेताका नाममा चाहिँ देशभरिमा कति संस्था छन् भन्ने कुराको एउटा अभिलेखीकरणको काम पनि गर्नु। हाम्रो आन्दोलनसँग जोडिएका नेताहरूका नाममा कति संस्था खडा भएका छन् त, पहिले त्यो थाहा पाउनु त। त्यसले थाहा पाइसकेपछि कस्ता कस्ता मान्छेका हातमा छन् ती संस्थाहरू। अब ती संस्थाहरू चाहिँ खडा गर्दाखेरि त अब आन्दोलनसँग जोडिएर त्यसलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले खडा गरेका छौँ। अहिले चाहिँ ती संस्थाहरू कतै आन्दोलनभन्दा बाहिर गएका छन् कि पार्टीकै विपरीतको गतिविधि गर्दैछन् कि तिनीहरूलाई पार्टीकै पक्षमा ल्याउनका लागि केही पहल कदमी लिन सकिन्छ कि, जस्तै कि अरू विषय नभने पनि पुष्पलाल स्मृति प्रतिष्ठान अहिले हाम्रो सम्पर्कभन्दा बाहिर बाहिर जस्तो छ होइन, तर गठन त पार्टीले गरे हो नि त। त्यस अर्थमा चाहिँ त्यस्ता संस्थाहरू कस्ता कति छन्, ती संस्थाभित्र चाहिँ पार्टीको एक प्रकारको नेतृत्व कसरी स्थापित गर्न सकिन्छ, बाहिर हल्ला गर्ने होइन, भित्री रूपमा चाहिँ तपाईँहरूले त्यो प्रकारको चाहिँ अध्ययन गरिकन चाहिँ पार्टीलाई यो तरिकाबाट जानुपर्दछ भनेर सुझाव दिनुभयो भने त्यो सुझावलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्न सक्छौँ। त्यो हिसाबले पनि तपाईँहरूले चाहिँ आफ्नो कामको महत्त्वलाई चाहिँ यो चाहिँ तपाईँहरूले के नठान्नु होला भन्दाखेरि चाहिँ हामी जुन संस्थाको प्रतिनिधित्व गर्दछौँ त्यसको काम मात्रै हाम्रो काम हो भन्ने कुरा नगर्नु होला। त्यो त छँदैछ, आफ्नो संस्थालाई नीति अन्तर्गत चलाउनका लागि भूमिका खेल्ने कुरा त तपाईँहरूको प्राथमिक कर्तव्य त भइहाल्यो, तर चाहिँ यो संयन्त्र बनाएको चाहिँ समष्टिगत रूपमा चाहिँ पार्टी नीति अनुरूप कसरी प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढ्ने, पार्टीको चाहिँ प्रतिष्ठा वृद्धि गर्नका लागि प्रतिष्ठानहरूलाई कसरी चाहिँ सदुपयोग गर्ने। अब हामी चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने भनेका छौँ, त्यो कुरामा प्रतिष्ठानको तर्फबाट कस्तो प्रकारको भूमिका खेल्न सकिन्छ, यो सबै चिज चाहिँ हरेक चिज के हुन्छ भन्दाखेरि राजनीतिक कार्यदिशासँग सम्बन्धित हुन्छ। यो मूर्त रूपमा चाहिँ सामाजिक कार्य भन्ने हुँदैन, सामाजिक काम पनि राजनीतिक उद्देश्यसँग सम्बन्धित हुन्छ भन्ने कुरा बुझेर चाहिँ त्यस हिसाबले हामीले काम गर्नुपर्दछ। मलाई लाग्दछ तपाईँहरू जतिको चाहिँ आन्दोलनबाटै हुर्किएका व्यक्तिहरू यहाँ हुनुहुन्छ, मैले धेरै कुरा बताउनु पर्ने भएन। सीताजी जस्तो चाहिँ पुरानो अनुभवी पार्टीको नेता चाहिँ अब मलाई अध्यक्षले सुनाउँदाखेरि बाल कम्युनिस्ट हो भन्नुहुन्थ्यो। बाल कम्युनिस्ट चाहिँ आज चाहिँ हजुरआमा कम्युनिस्ट भइसक्नु भएको छ। यतिको अनुभवी मान्छे नेतृत्वमा हुनुहुन्छ। स्वाभाविक रूपमा प्रतिष्ठान चाहिँ लाई व्यवस्थित गर्ने कुरामा यो संयन्त्र चाहिँ अत्यन्त प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू सबै जसले जिम्मा प्राप्त गर्नुभएको छ तपाईँहरू सबैलाई बधाई पनि छ, कार्य सफलताको शुभकामना पनि छ र हाम्रो चाहिँ गिरिजीको नेतृत्वमा तपाईँहरूले यो काम सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा मैले राखेको छु। धन्यवाद।